नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। चैत वैशाखमा देशैभरको तापक्रम बढ्ने क्रममा थियो। लामो खडेरीले गर्दा तराई मधेसका साथै पहाडी जिल्लाहरूमा पनि आगलागी र डढेलोले ठूलो क्षति पुर्यायो। खडेरीसँगै प्रदूषणले पनि उत्तिकै आक्रान्त बनायो। प्रदूषणमा नेपालको संघीय राजधानी काठमाडौँले रेकर्ड नै कायम गरेको थियो। त्यसपछि पश्चिमी वायुको प्रभावले काठमाडौँसहित देशैभर पानी परेपछि प्रदूषण पनि केही कम हुन पुग्यो भने केही शीतलता महसुस भएको थियो। केही दिन यता फेरि गर्मी बढ्ने क्रममा छ। बिहिबार आज मात्रै पनि काठमाडौँ उपत्यकाको तापक्रम 30 डिग्री मापन गरिएको छ। पूर्वी पहाडी जिल्ला ताप्लेजुङमा 58 वर्ष यताकै तापक्रम मापन गरिएको छ। आज 28.8 डिग्री तापक्रम मापन गरिएको ताप्लेजुङमा शनिबार 29 डिग्रीमा मापन गरिएको थियो। तराई मधेसका जिल्लामा त गर्मी दिन प्रतिदिन बढिरहेकै छ। भैरहवा, गुलरिया, धनगढी तथा नेपालगञ्जमा आज गर्मी अत्यधिक महसुस गरिएको छ। 44 डिग्री तापक्रम मापन गरिएको भैरहवामा 45 डिग्री बराबरको गर्मी महसुस गरिएको मौसम विभागले जनाएको छ। धनगढी, गुलरिया र नेपालगञ्जको तापक्रम आज 43 डिग्री मापन भएको छ। यस्तै बुटवलमा 41 डिग्री, भीमदत्त र वीरेन्द्रनगरमा 39 डिग्री तथा चितवनको भरतपुरमा 38 डिग्री तापक्रम मापन गरिएको छ। उखर माउलो गर्मीले तराई मधेसका जिल्लाहरूको जनजीवन प्रभावित बनिरहेको छ। अत्यधिक गर्मीका कारण तराई मधेसका जिल्लाहरूमा स्थानीय तहहरूले त बालबालिकालाई पठन पाठनमा समस्या भएको भन्दै केही दिनका लागि विद्यालयहरू समेत बन्द गरिरहेका छन्। पश्चिममा बढ्दै गएको गर्मी पूर्वी तराईका जिल्लाहरूमा पनि बढिरहेको छ। मौसम पूर्वानुमान महाशाखाले जेठ 15 गते विशेष बुलेटिन जारी गर्दै तराईका जिल्लाहरूमा लू चल्न सक्ने चेतावनी दिँदै सतर्कता अपनाउन भनेको थियो। दक्षिणी छिमेकी मुलुक भारतको राजधानी नयाँ दिल्लीमा त झन गर्मीले उधुम मचाइरहेको छ। बिहिबार मात्रै दिल्लीको तापक्रम 53 डिग्रीसम्म मापन गरिएको छ। गर्मी अत्यधिक बढ्दै बिरामी हुने क्रम पनि बढ्ने भएकाले आम नागरिकले सतर्कता अपनाउन आवश्यक छ।
अब न्यूज 8 का हेडलाइन्स। प्रदेशको सत्ता राजनीति अनुकूल देखेपछि कंग्रेस सभापति देउवा उत्साहित। सत्तारूढ एकीकृत समाजवादीका अध्यक्ष माधवको विपक्षी दलसँग साँठगाँठ। माधवको दोधारे चरित्रले सत्ता गठबन्धन तरङ्गित।
उता पनि यता पनि दुवैतिर जोडिने जस्तो देखिएको त थियो।
आगामी आर्थिक वर्षमा महँगी अझै बढ्ने संकेत। उपभोक्ताको हितमा पनि आएन बजेट। करको दर हेरफेरले मुद्रास्फीतिमा प्रभाव। आर्थिक वृद्धिको लक्ष्य भेटाउन बजेट कार्यान्वयनमा जोड। पछिल्लो केही दिन यता देशभरको तापक्रम वर्षकै उच्च बिन्दुमा। बढ्दो तापक्रमले तराईमा जनजीवन प्रभावित। विभिन्न जिल्लामा विद्यालयहरू बन्द।
एउटा क्लासमा 80 जना 90 जना बस्नुपर्ने।
पोखराको टुडीखेल स्थित सामुदायिक विद्यालयको जग्गा कौडीको भाउमा निजी विद्यालयलाई भाडामा। स्थानीयको विरोधका बावजुद पुनः 10 वर्ष सोही विद्यालयलाई भाडामा दिने सम्झौता।
राष्ट्रिय माविलाई चाहिने संरचना बनाएर चाहिँ त्यो विद्यालयको चाहिँ शैक्षिक गुणस्तर वृद्धि हुनु पर्यो भने चाहिँ हामी सबैको माग।
र क्रिकेटर सन्दीपको अमेरिकाको भिसा फेरि अस्वीकृत। अन्तर्वार्ताका लागि पुनः समय दिए पनि भिसा दिन अस्वीकार। भिसा नपाएपछि विश्वकप खेल्ने सपना अधुरै। हामी निरन्तर न्युजमा छौँ। प्रदेश राजनीति अनुकूल देखिन थालेपछि नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा उत्साहित देखिएका छन्। नयाँ समीकरणको प्रयास स्वरूप देउवाले विपक्षी दलबीचको भेटघाटलाई तीव्रता दिएका छन्। सबै विपक्षी दलहरूलाई एकजुट बनाएर गण्डकीमा कंग्रेस नेतृत्वको सरकारलाई बहुमत पुर्याउने र मधेसमा विपक्षी गठबन्धनको सरकार जोगाउने रणनीति देउवाको रहेको छ। देउवाको सक्रियतालाई निहालिरहेका प्रधानमन्त्री प्रचण्डले सत्ता गठबन्धन पुरै अवधि टिक्ने भन्दै काउन्टर प्रतिक्रिया दिएका छन्। एक रिपोर्ट।
कंग्रेस सभापति शेरबहादुर देउवाले समसामयिक राजनीतिमा छलफल गर्न भन्दै बुधबार साँझ बुढानीलकण्ठ स्थित आफ्नै निवासमा विपक्षी दलका नेताहरूलाई बोलाए। छलफलमा जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका महन्त ठाकुरका साथै सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल समेत पुगे। सत्ता गठबन्धनमै रहेका नेपाल पनि छलफलमा पुगेपछि राजनीति केही तरङ्गित बनेको छ। देउवाको छलफल गण्डकीमा सर्वोच्च अदालतको परमादेशबाट मुख्यमन्त्रीमा पुनः नियुक्त भएका कंग्रेसका सुरेन्द्र राज पाण्डे नेतृत्वको सरकारलाई बहुमत पुर्याउने प्रयासमा केन्द्रित थियो। त्यसबाहेक केन्द्रमा सत्ता गठबन्धन फेरिएपछि मधेसमा पनि मुख्यमन्त्री सरोज कुमार यादव अल्पमतमा छन्। यादवले विश्वासको मत लिने तयारी गरिरहेका बेला जसपा नेपाली कंग्रेस सहित अन्य दलसँग मिलेर सरकार बनाउने प्रयास गरिरहेको छ। देउबा निवासमा यस विषयमा पनि छलफल भएको छ। विपक्षी दलहरूको बैठकमा एकीकृत समाजवादीका अध्यक्ष नेपाल पनि पुगेपछि दुई प्रदेशको सत्तासँगै केन्द्रीय राजनीतिमै फेरबदल ल्याउने प्रयासमा देउबा रहेको बुझ्न सकिन्छ। नेपाल गठबन्धनभित्र आफूलाई तिरस्कार गरिएको भन्दै बेला बेलामा रोष प्रकट गरिरहेका छन्। प्रधानमन्त्री बन्न नेपाल एकदमै लालायित छन्। अघिल्लो सत्ता गठबन्धनमा पनि उनी केही समय प्रधानमन्त्री बन्ने आन्तरिक सहमति थियो, तर कंग्रेसलाई हटाएर बनेको अर्को सत्ता गठबन्धनबाट नेपालले आफू प्रधानमन्त्री बन्ने सम्भावना देखेका छैनन्। नेपालको यही मनस्थितिलाई बुझेका देउबा उनलाई आफ्नो पक्षमा लिएर विपक्षी गठबन्धनलाई थप मजबुत बनाउन चाहन्छन्। देउबाको यही सक्रियताकै कारण सत्ता गठबन्धनमाथि पनि प्रश्न उठ्न थालेको छ। त्यसैले पनि प्रधानमन्त्री प्रचण्डका पछिल्ला दुई दिन यता सत्ता गठबन्धन केन्द्रित प्रतिक्रिया आउन थालेको छ। बुधबार सिन्धुपाल्चोक र बिहिबार विराटनगर पुगेका प्रधानमन्त्री प्रचण्डले सत्ता गठबन्धन पुरै कार्यकाल जाने भन्दै रक्षात्मक प्रतिक्रिया दिए।
माधवजी अलि पहिलेदेखि नै उता पनि यता पनि दुवैतिर जोडिने जस्तो देखिएको त थियो, तर अहिले बिहान मेरो कुरा हुँदाखेरि माधवजी चाहिँ यो समीकरणभन्दा बाहिर छैन, हुँदैन भन्ने कुरामा उहाँले क्लियर गर्नुभएको छ।
माधव नेपाल अस्थिर देखिए पनि गठबन्धनभित्रै रहेको प्रचण्डको प्रश्नोक्ति छ। तर पछिल्ला राजनीतिक घटनाक्रमले प्रधानमन्त्री प्रचण्डमा संशय भने पैदा गरिदिएको छ। त्यसैले नेपाल विपक्षी गठबन्धनको छलफलमा पुगेपछि प्रधानमन्त्री प्रचण्डले एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाललाई बोलाएर छलफल समेत गरिसकेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी वर्तमान सत्ता गठबन्धनमा छ। गठबन्धनमा रहेर पनि आफूलाई पुछताछ नगरिएको भन्दै रुष्ट बनेका नेपालले 2 महिना अघि नै गठबन्धनको आयु लामो नभएको भविष्यवाणी गरेका थिए। जतिबेला सरकार विरुद्ध अभिव्यक्ति दिँदै हिँडेका उनी प्रमुख विपक्षी दल कंग्रेससँग मिलेर गठबन्धन फुटाउने तयारीमा थिए। तर वैशाख 23 गते जनता समाजवादी पार्टी नै विभाजित भएपछि झस्किएका माधव अहिले पुनः बुढानीलकण्ठ दौडिरहेका छन्। एक रिपोर्ट। नेकपा एमालेबाट विभाजित भई माधव नेपाल नेतृत्वमा गठन भएको नेकपा एकीकृत समाजवादीले गएको 79 सालको आम निर्वाचनमा राष्ट्रिय दलको मान्यता समेत पाउन सकेन। संघीय संसदमा 10 सिट जितेर पनि राष्ट्रिय दलको मान्यता नपाएको एकीकृत समाजवादी सत्ता राजनीतिमा सत्ता ढाल्न र बचाउनमा निर्णायक बनिरहेको छ। केन्द्रदेखि प्रदेशसम्म नै कुनै पनि दलको बहुमत नहुँदा गठबन्धन दलहरूबाट नै सरकार बनाउनु पर्ने बाध्यता छ। यही बाध्यताको फाइदा उठाउँदै 32 सिटमा खुम्चिएको संसदको तेस्रो दल माओवादी केन्द्रले संघ सरकारको नेतृत्व गरिरहेको छ भने राष्ट्रिय दलकै मान्यता नपाएको समाजवादी पार्टीले सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व लिएको छ। केन्द्रमा पटक पटक समीकरण बदलिनुका साथै प्रदेश सरकार पनि अस्थिर छ। पछिल्लो समय जसपाको विभाजनसँगै उपेन्द्र यादव समूहले सरकार छोडेपछि मधेसको सरकार पनि अस्थिर बनेको हो। माओवादी केन्द्रले कंग्रेसको साथ छोडेपछि गण्डकी सरकारबाट गलहत्याइएका कंग्रेसका मुख्यमन्त्री सर्वोच्चको परामर्शले पुनरागमन गरेको छ। यसैले कंग्रेसले विपक्षी गठबन्धनलाई बलियो बनाउँदै गर्दा माधव नेपाल कंग्रेससँग नजिकिएका छन्। तर यो अवस्थाले सत्ता गठबन्धनलाई कुनै प्रभाव नपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विश्वास छ।
त्यसलाई त्यति असहज मैले ठानेको छैन। माधवजी अलि पहिलेदेखि नै उता पनि यता पनि दुवैतिर जोडिने जस्तो देखिएको त थियो, तर अहिले बिहान मेरो कुरा हुँदाखेरि माधवजी चाहिँ यो समीकरणभन्दा बाहिर छैन, हुँदैन भन्ने कुरामा उहाँले क्लियर गर्नुभएको छ।
बदलिएको सत्ता समीकरणको कारण सुदूरपश्चिममा 4 सिट मात्रै रहेको एकीकृत समाजवादीले मुख्यमन्त्री पाएको छ। तर माधवकै दोहोरो चरित्रका कारण सत्ता गठबन्धन दलहरूले विश्वासको मत दिएर पनि सरकारमा जान हिचकिचाइरहेको छ। तर आफूले वर्तमान सत्ता समीकरणलाई जोगाइदिए पनि आफूलाई बेवास्ता गरेको रोष माधव नेपाललाई मात्र होइन, अन्य दलहरूलाई पनि परेको छ।
अहिले के छ, बिहानै बिहान प्रधानमन्त्रीजी उठ्नुहुन्छ, उहाँलाई आफै भरोसा हुँदैन आज पनि म प्रधानमन्त्री हो कि होइन थाहा हुँदैन, कतिखेर प्रधानमन्त्री बन्ने थाहा हुँदैन। त्यस्तो खालको अस्थिरता छ र अस्थिर वातावरणमा कतै पनि लगानी हुँदैन, कतै पनि उद्योग धन्दा खुल्दैन, कतै पनि रोजगारी सिर्जना हुँदैन।
कंग्रेससँगको समीकरण भत्काउँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड एमाले गठबन्धनमा आएदेखि नै नेता माधव नेपाल रोष्ट बनेका छन्। तर उनले प्रचण्डलाई छोडेर गइहाल्ने अवस्था भने भेटेका छैनन्। त्यसैले अहिलेसम्म पनि उनी कुण्ठा बोकेरै भए पनि सत्तामा टाँसिरहेका छन्।
सत्तामा पनि रहिरहने अनि प्रतिपक्षसँगको आफ्नो त्यो खालको लिगेसी देखाइरहने कुरा स्वयं उहाँलाई नै त्यसले क्षति पुर्याइरहेको छ। सो त्यो प्रवृत्तिगत रूपमा धेरै लामो रहँदैन, त्यसले चाँडै त्यसको पटाक्षेप पनि हुन्छ।
नेता नेपालको पछिल्लो गतिविधिले सत्ता गठबन्धनलाई झस्काइदिएको छ। यद्यपि माधवले समीकरण बदले भने पार्टी नै विभाजन हुने खतरा उत्तिकै छ। बुधबार विपक्षीको बैठकमा सहभागी हुन नेपाल बुढा नीलकण्ठ पुगेका थिए भने अर्का नेता झलनाथ खनाल बिहिबार बिहान प्रधानमन्त्रीसँगको छलफलमा भाग लिन बालुवाटार छिरेका थिए। पार्टी सरकारमै रहेर एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले विपक्षी दलहरूसँग कुम जोड्दै जाने हो भने यो पार्टी पनि जसपा जस्तै विभाजित नहोला भन्न सकिँदैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। जनता समाजवादी पार्टी जसपा नेपालले संघ सरकारको समर्थन फिर्ता लिएपछि नेकपा एमाले र माओवादी केन्द्र मध्य सरकारबाट बाहिरिएको थियो। एमाले र माओवादीले सरकारको समर्थन फिर्ता लिएपछि नेपाली कंग्रेसले मधेसको नेतृत्व लिने प्रयास गरिरहेको छ। कंग्रेसले जसपा नेपाल र लोसपाको साथ पाएपछि नेकपा एकीकृत समाजवादीको पनि समर्थन खोजेको छ। सुदूरपश्चिममा एमालेबाट धोका हुन सक्ने आशंकामा नेकपा एसका अध्यक्ष माधव नेपाल पनि मधेसमा च्याखे थापिरहेका छन्। एक रिपोर्ट।
सत्ता समीकरणको जोड घटाउका क्रममा विभिन्न प्रदेशहरूमा आफ्नो पार्टी निर्णायक भएपछि नेकपा एकीकृत समाजवादीले सुदूरपश्चिम प्रदेशबाट निहु खोज्यो। काङ्ग्रेसलाई देखाएर केन्द्र सरकार नै धरापमा पार्न सक्ने संकेत दिएकाले सुदूरमा नेकपा एसका दीर्घबहादुर सोडारीलाई एमाले समर्थन जनाएको हो। तर एमाले माधव नेपालको दोहोरो चरित्रका कारण सोढारी नेतृत्वको सरकारमा सहभागी छैन। यो अवस्थामा आफूले सघाउने भन्दै काङ्ग्रेसले मधेसमा एकीकृत समाजवादीको साथ खोजेको छ। 107 सदस्यीय मधेस प्रदेशमा काङ्ग्रेसको 22, जसपा नेपालको 19, लोसपाको 9 र नेकपा यसको 7 सिट छ। सरकार गठनका लागि 54 सिट आवश्यक पर्ने भएकाले काङ्ग्रेसले माधवको साथ खोजेको हो। यस्तो छ मधेस प्रदेश सरकारको गणित। नेकपा एमाले 25 seat, Nepali Congress 22 seat, Jaspa Nepal 19 seat, Janamat party 13 seat, Nekapa माओवादी Kendra 9 seat, Lospa Nepal 9 seat, Nekapa Ekikrit Samajwadi 7 seat, Nagarik Unmukti party 1 seat, Nepal Sanghiya Samajwadi 1 seat, Rastriya Prajatantra party 1 seat. Madhesh Pradesh मात्र होइन, सर्वोच्चको परमादेशले मुख्यमन्त्री बनेका गण्डकीका सुरेन्द्र राज पाण्डेले पनि नेकपा यसको साथ बिना 30 दिनपछि विश्वासको मत पाउन समस्या छ। उता एमालेको अविश्वासकै कारण नेकपा यसका अध्यक्ष माधव नेपालले सत्ता गठबन्धनमा रहँदा रहँदै पनि काङ्ग्रेससँगको सम्बन्ध टुटाएका छैनन्। एमाले माओवादीबाट दह्रो साथ नपाएकाले उनी काङ्ग्रेस गठबन्धनमा जान चाहेका हुन्, तर उनलाई आफ्नै पार्टीका नेताहरूले साथ दिएका छैनन्। आफ्नै पार्टीका नेताहरूले साथ नदिँदा सत्ता गठबन्धन तोड्न माधवलाई सकस भएको छ। एकीकृत समाजवादीलाई आफ्नो समीकरणमा ल्याउन सकेमा सत्ता गठबन्धन नै धरापमा पर्ने रणनीतिक योजना काङ्ग्रेसको छ। त्यसैले काङ्ग्रेस अहिलेको सत्ता समीकरण भत्काउन नयाँ रणनीतिका साथ लागि परेको हो। काङ्ग्रेस रणनीति सफल भएमा अघिल्लो पटक जस्तै फेरि पनि वर्तमान सत्ता समीकरण भत्किनेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सरकारले प्रस्तुत गरेको बजेटले महँगी कति बढ्छ भन्ने धेरैको चास रहन्छ। आगामी आर्थिक वर्षको बजेटमा पनि सरकारले करको दर हेरफेर गरेको छ, जसका कारण विभिन्न क्षेत्रले असन्तुष्टि जनाएका छन्। खासमा बजेटको आकार जति बढ्छ त्यति नै महँगी पनि बढ्ने प्रक्षेपण हुन्छ। महँगी बढ्नुमा बजेट मात्रै नभएर राष्ट्र ब्याङ्कले जारी गर्ने मौद्रिक नीतिको मुख्य भूमिका रहन्छ। यदि बजेटसँगै मिल्ने मौद्रिक नीति आएमा बजेटमा सरकारले गरेको प्रक्षेपणभित्रै महँगी बढ्ने आधारहरू देखिनेछ। एक रिपोर्ट।
अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेट संसदमा प्रस्तुत गर्दै मंगलबार मुद्रास्फीति लक्ष्य 5.5% सीमामा राख्ने घोषणा गरे। मुद्रास्फीतिलाई नियन्त्रणमा राख्ने घोषणा गरिरहँदा गत आर्थिक वर्षको मुद्रास्फीति लक्ष्य 6.5% रहेको थियो। अर्थात् सरकार महँगी दर घटाएर जनतालाई राहत दिने चाहना गर्दछ। यद्यपि नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 9 महिनासम्मको मुद्रास्फीतिको तथ्याङ्क हेर्दा 4.61% मात्रै मुद्रास्फीति छ। अर्थात् सरकारले आर्थिक नीति मार्फत लिएको मुद्रास्फीतिको लक्ष्य भन्दा बजारको अहिलेको मुद्रास्फीति दर कम रहेको तथ्याङ्कबाट पुष्टि हुन्छ। सरकारले 5.5% मुद्रास्फीतिको लक्ष्य राख्नु र राष्ट्र ब्याङ्कको तथ्याङ्कमा 4.61% मुद्रास्फीति हुनेले सरकारले आगामी आर्थिक वर्षमा प्रस्तुत गरेको बजेट आर्थिक दृष्टिकोणबाट राष्ट्रिय र अन्तर्राष्ट्रिय तथ्याङ्क र परिस्थितिहरू हेर्दै मुद्रास्फीतिलाई निश्चित सीमाभित्र राख्न प्रयास गरेको बुझ्न सकिन्छ। तर सरकारी केही नीतिका कारण पनि मुद्रास्फीति सीमामा नरहन पनि सक्छ। सरकारले पेट्रोलियम पदार्थ र कोइलामा लगाएको हरित करले मुद्रास्फीतिमा असर राख्न सक्छ। पेट्रोलियम पदार्थमा लगाएको करले ढुवानीमा मूल्यवृद्धि हुँदा त्यसको असर जनताको चुलोसम्म पुग्छ भने कोइलामा लगाएको करले सिमेन्ट उद्योगसहित औद्योगिक उत्पादनमा असर पार्छ। समग्रमा बजेटमा आय र व्ययको अनुमान ठिकै देखिन्छ। बजेटमा सरकारले आर्थिक वृद्धिदर प्रक्षेपण 6% रहने अनुमान गरेको छ। गत वर्ष पनि सरकारले आर्थिक वृद्धिदर 6% नै गर्ने भनेको थियो। तर नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्कलाई हेर्ने हो भने गत चैत्र मसान्तसम्मको तथ्याङ्कमा 2.16% मात्रै छ। माथिका यी तथ्यलाई विश्लेषण गर्दा यो वर्ष सरकारले आर्थिक वृद्धिको लक्ष्य भेट्टाउन बजेटलाई कार्यान्वयनतर्फ चाँडो लैजानुपर्ने हुन्छ।
त्यो सरकारले खर्च गर्छु भनेका सेक्टरले आर्थिक वृद्धि गर्छ कि गर्दैन, रोजगारी सिर्जना गर्छ कि गर्दैन भनेर हेर्ने हो। यसमा म मान्य अर्थमन्त्रीजीलाई अलिकति शङ्काको लाभ दिन चाहन्छु। जुन 5वटा प्राथमिकताका सेक्टर भन्नुभएको छ नि, त्यसलाई हामीले राम्रो ढङ्ग पुर्याएर निजी क्षेत्रको पनि सहयोग लिएर गर्न सक्यौँ भने त्यो 5वटा सेक्टरले केही न केही इकोनोमिक ग्रोथमा टेवा दिन्छ जस्तो मलाई लाग्छ। र जुन 6% 6%को जुन उहाँले चाहिँ अनुमान गर्नुभएको छ त्यो पुग्ने गरेर अगाडि।
समग्रमा हेर्दा सरकारको बजेट सन्तुलित नै देखिन्छ। विगतमा आलु, प्याज र स्याउमा लगाएको भ्याट हटेको छ। तर पनि उपभोक्ता अधिकार कर्मीहरूले बजेटमा आलु, प्याज र स्याउमा लगाएको भ्याट हटाएर आम उपभोक्ताका लागि सरकारले के के नै गरेको जस्तो देखाए पनि वास्तविक रूपमा उपभोक्ता हितमा बजेट नभएको र यो सँगसँगै महँगी बढ्ने तर्क गर्छन्।
वास्तवमा आलु प्याजमा भ्याट लाग्दै नलाग्नु पर्नेमा त्यो विषयमा हामीले चाहिँ वर्षौँदेखि कराउँदै आएको थियौँ, करिब 1.5 वर्षदेखि हामी कराउँदै आएको थियौँ र अहिले चाहिँ भ्याट हटाएको मात्रै हो, यो छुट दिएको होइन। त्यो कारणले हामी के भन्न चाहन्छौँ भने आम उपभोक्ता हितको लागि यो बजेटले कुनै पनि किसिमले सम्बोधन गरेको छैन र जसरी अहिले बजार भाउ यो चालु वर्षमा वृद्धि भएको छ त्यसलाई न्यूनीकरण गर्नको लागि सरकारले केही कदम चालेको छैन र आगामी वर्षमा पनि, आउँदो वर्षमा पनि यो मूल्य वृद्धि कायमै हुन्छ।
गत वर्षको मुद्रास्फीति सरकारले लिएको लक्ष्यभित्रै भएको देखिए पनि मसलाजन्य पदार्थमा मूल्य भने वृद्धि नियन्त्रण बाहिर देखिन्छ। सरकारी तथ्याङ्कमा 9% मूल्य वृद्धि भएको तथ्याङ्क छ भने एसियन डेभलपमेन्ट ब्याङ्कमा 11% मूल्य वृद्धि भएको तथ्याङ्क छ। मूल्य वृद्धिमा सरकारको नीति तथा कार्यक्रम भन्दा पनि राष्ट्र ब्याङ्कले जारी गर्ने मौद्रिक नीति र त्यसको कार्यान्वयनले समेत असर गर्ने भएकोले यही अवस्था रहन्छ भन्ने हुँदैन। न्यूज 24 टेलिभिजनका लागि सन्दीप शर्माको रिपोर्ट। हामी निरन्तर न्युजमा छौँ। पछिल्लो केही दिन यता देशभरको तापक्रम वर्षकै उच्च बिन्दुमा पुगेको छ। बढ्दो तापक्रमले विशेष गरी तराईमा जनजीवन प्रभावित बनेको देखिन्छ। तापक्रम वृद्धिसँगै तातो हावा चल्नाले सर्वसाधारणलाई घर बाहिर निस्किन मुस्किल छ। अत्यधिक गर्मीका कारण तराईका जिल्लाहरूमा विद्यालय बन्द गर्न थालिएको छ। एक रिपोर्ट।
केही दिन यता तराई मधेसका जिल्लाहरूमा अत्याधिक गर्मीले बेहाल बनाएको छ। तातो हावा तथा लू चल्न थालेपछि मानिसहरू बाहिर समेत निस्कन सकिरहेका छैनन्। दिन प्रतिदिन तापक्रम बढ्दो क्रममा छ। बिहिबार भैरहवाको तापक्रम 44 डिग्री मापन गरिएको छ भने पूर्वको गुलरिया तथा पश्चिम नेपालगञ्ज तथा धनगढीको तापक्रम 43 डिग्री सेल्सियस पुगेको छ। त्यस्तै रौतहटमा अधिकतम तापक्रम 42 डिग्री सेल्सियससम्म पुगेको छ। अत्याधिक गर्मीका कारण मधेसका जिल्लाका बजार क्षेत्र मात्र नभई ग्रामीण इलाकाहरूमा पनि दिउँसोको समयमा सुनसान देखिन थालेको छ। गर्मीका कारण हुँदा खाने वर्ग काम गर्न नपाएर सङ्कटमा पर्न थालेका छन्। जलवायु परिवर्तन र बढ्दो वन विनाशको कारण वर्षेनी गर्मी बढ्दै गइरहेको स्थानीयको अनुभव छ।
बाहिर हिँड्न एकदमै गाह्रो छ। झन् स्पेसली ज्याला मजदुरी गर्ने अथवा झन् हामी जस्तो झन् मार्केटिङ गर्नेदेखि लिएर बाहिरी वातावरणमा काम गर्नुपर्ने मान्छेहरूलाई एकदमै गाह्रो छ। गर्मीको प्रभाव चाहिँ बाहिर हेर्दाखेरि पनि आँखा दुख्ने खालको गर्मी छ।
गर्मीले त यहाँ तनाव छ, एकदम बेकार छ यो। शरीरमा घमौरा हमौरा आउने, यस्तो बाहिरतिर पनि हिँड्नलाई अब त्यस्तै छ, धेरै गरम छ।
वर्षेनी गर्मी बढ्दै जाँदा तराईका विभिन्न स्थानका चापाकलमा समेत पानी सुकेको छ। गर्मी बढ्दै गएको बेला खानेपानी बन्द हुने तथा विद्युत कटौतीले झन समस्या हुने गरेको स्थानीयको गुनासो छ। कोरोना महामारीले व्यापार व्यवसायको मेरुदण्ड नै भाँचेको थियो। फेरि अत्यधिक गर्मीले मानिस बाहिर निस्कनै छाडेपछि व्यापार व्यवसायमा पनि ठूलो असर पर्न थालेको छ। दैनिक जसो बढिरहेको गर्मीका कारण विद्यार्थी, ज्यालादारीमा काम गरेर खाने मजदुर तथा सर्वसाधारण मर्कामा छन्।
गर्मी बढिसकेर हामीलाई काम गर्न बहुत गाह्रो भयो। गर्मीले आत्तिसकेछौँ हामी। अब बालबच्चा कसरी पाल्ने यस्तो गर्मीमा, गर्मीको हालत यस्तो छ।
दिउँसोतिर अब कमै निस्किन्छन् मार्केटमा मान्छे, साँझ बिहान पनि। अब अहिले खासमा अब जाडो मौसममा जस्तो व्यापार हुन्छ त्यस्तो चाहिँ अहिले यो गर्मीले गर्दा खासै त्यस्तो व्यापारमा चाहिँ भइरहेको छैन।
क्लासमा पनि भत्किन्छन्, विद्यालयमा भत्किन्छन्, गर्मी धेरै हुन्छ, पङ्खा मात्र छ क्लासमा। फेरि बिहान 6 बजी स्कुल आउनुपर्छ, फेरि यस्तो घाममा 1 बजीतिर घर जानुपर्छ, फेरि यता धुलो पनि धेरै छ।
उखरमाउलो गर्मीका कारण स्वास्थ्य संस्थाहरूमा बिरामीको चाप पनि बढिरहेको छ। गर्मीले बालबालिकाको स्वास्थ्यमा पर्न सक्ने असरलाई मध्यनजर गर्दै तराईका विद्यालयहरू धमाधम बन्द गरिएका छन्।
हाम्रो विद्यार्थीहरूको चाप पनि बेसी छ। एउटा क्लासमा 80जना 90जना बस्नुपर्ने र पर्याप्त मात्रामा फ्यान नभएको कारणले विद्यार्थीहरूमा उल्टी हुने, टाउको दुख्ने विविध चाहिँ समस्या आएको हुनाले यसमा सम्बन्धित निकायहरूले एकताली सोधिदिन म हार्दिक अनुरोध गर्छु।
गर्मीका कारण अन्य महिनाभन्दा यो महिना बिरामीहरूको संख्या दोब्बर बढेको चिकित्सकहरूको भनाइ छ। आवश्यक काम बाहेक घरबाट बाहिर ननिस्कन, प्रशस्त पानी पिउन, खानपिनमा विशेष ध्यान दिनुपर्ने चिकित्सकको सुझाव छ।
गर्मी आएदेखि यो लगभग एक महिनादेखि जहिलेदेखि यो हिट वेभहरू सुरु भएको छ, त्यसपछि पखाला बान्ताका बिरामीहरू एकदम धेरै बढेको छन्। सँगसँगै टाइफाइडको बिरामी बढेको छन्। अरू हेर्दाखेरि नयाँमा हामीले केही मलेरियाका रोगीहरू र केही स्क्रब टाइफसको रोगीहरू पनि भेटेको छौँ।
चिकित्सकका अनुसार खास गरी बालबालिका र वृद्ध वृद्धामा मुख सुक्ने, पानीको कमी हुने, ज्वरो आउने, शरीरमा राता फोका घमौरा आउनु लगायतका समस्या देखिएका छन्। अत्याधिक गर्मीका कारण सबै उमेर समूहका नागरिक अत्यासिएका छन्। जुस, फलफूल, आइसक्रिम लगायतको व्यापारमा वृद्धि भए पनि अन्य व्यापार व्यवसाय र सर्वसाधारणसँगै चौपाया र जीवजन्तु समेत गर्मीले प्रभावित भएका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट रूपन्देहीबाट प्रकाश नेउपाने, कैलालीबाट दीपक बम र रौतहटबाट बालविक्रम कार्कीको रिपोर्ट।
सार्वजनिक जग्गामा पहुँचवालाहरूले गिद्दी नजर लाउने त सामान्य भयो, तर सार्वजनिक सम्पत्तिको रक्षा गर्ने निकायले नै आफ्नै जमिन आर्थिक चलखेल गर्दै कौडीको मोलमा निजी क्षेत्रलाई सुम्पिने प्रवृत्ति पनि बढ्दै गएको छ। पोखरामा पनि यस्तो प्रवृत्ति देखिएकाले अहिले सरकारी जग्गा निजीलाई कौडीको मोलमा दिने भन्दै चौतर्फी विरोध भइरहेको छ। एक रिपोर्ट।
पोखरा महानगरपालिका एकमा रहेको राष्ट्रिय माध्यमिक विद्यालय, जो पोखराकै पुरानो विद्यालय मध्येको एक हो। यस विद्यालयमा अहिले पनि 1600 विद्यार्थी अध्ययनरत छन्। यसका बावजुद पनि यो विद्यालय अहिले चौतर्फी विरोधको घेरामा छ। विरोधको कारण हो विद्यालयको जग्गा कौडीको मोलमा निजी स्कुललाई वर्षौंसम्मलाई भाडामा दिनु। विद्यार्थी चापका कारण राष्ट्रिय मावि साँगुरिँदै गएको छ, तर विद्यालय व्यवस्थापन समितिले त्यसको परवाह नै नगरी आफ्नै जग्गा निजी स्कुल अन्जुली आवासीय विद्यालयलाई वर्षौंदेखि लिजमा दिँदै आएको छ।
स्थानीय सरकार छ, स्थानीय सरकारले नै हो यो हेर्ने खास होइन। तर त्यहाँ के भयो भने राष्ट्रिय माविलाई एउटा मागी खाने भाँडो यिनीहरूले बनायो है। अलि हामीलाई अलि दुःख लाग्यो। अनि हामी पनि यहाँको स्थानीय हो र एक त हामी यहाँको भूतपूर्व विद्यार्थी पनि हौँ र आफ्नो स्कुललाई हामीले जोगाउनु पर्छ, राम्रो गर्नुपर्छ भन्ने हाम्रो लक्ष्य छ।
यसलाई चाहिँ सम्बन्धित निकायमा चाहिँ जस्तै अख्तियारमा पनि कुरा पुग्यो भन्ने चाहिँ हामीले सुन्नमा आएको छ। जति पनि यो विद्यालय होइन, जस्तै शिक्षा महाशाखा छ महानगरको, अख्तियार लगायत जिल्ला प्रशासन कार्यालय, शिक्षा मन्त्रालय सबैले चाहिँ यसलाई चाहिँ ध्यान दिएर चाहिँ यो मागी खाने भाँडो चाहिँ बन्द गरेर त्यो जुन संरचना छ अन्जुली स्कुलको, त्यो अन्जुली स्कुलको संरचना हटाएर चाहिँ राष्ट्रिय माविलाई नै एउटा, हामीलाई अरू केही पनि चाहिएन, त्यहाँ बस स्ट्यान्ड नै चाहिएन, कुनै केही पनि चाहिएन, तर चाहिँ त्यो चाहिँ राष्ट्रिय माविलाई चाहिने संरचना बनाएर चाहिँ त्यो विद्यालयको चाहिँ शैक्षिक गुणस्तर वृद्धि हुनु पऱ्यो भने चाहिँ हामी सबैको माग छ।
त्यसो त जग्गा मनपरी ढङ्गले निजी स्कुललाई भाडामा दिएको विरुद्ध अख्तियारमा समेत उजुरी परिसकेको छ। अख्तियारले पनि यो विषयमा स्कुललाई पत्र काटिसकेको छ। 2058 सालमा स्थापना भएको अन्जुली स्कुलले 2062 देखि राष्ट्रिय माविको जग्गा कौडीको मोलमा भोग चलन गर्दै आएको छ। राष्ट्रिय माविको तात्कालीन व्यवस्थापन समितिले 2062 सालमा विद्यालयका 3वटा भवन र चौर मासिक जम्मा 30,000का दरले 2072 सालसम्मलाई 10 वर्षका लागि लिजमा दिने सम्झौता गर्यो। 2072 सालमा सम्झौता सकिए पनि न अन्जुली स्कुल हटेर गयो न राष्ट्रिय माविले हटायो। बरु 2080 चैत्रसम्म बिना सम्झौता अन्जुलीले जग्गा भोग चलन गर्दै आयो, तर अहिले आएर अन्जुली स्कुललाई हटाउनुको सट्टा स्थानीयको विरोधका बावजुद पनि राष्ट्रिय माविको व्यवस्थापन समितिले फेरि 10 वर्षलाई वार्षिक 95,000का दरले लिजमा दिने सम्झौता गरेको छ। अर्को अचम्मको कुरा त के हो भने सम्झौता पत्रमा लिजमा दिने जग्गाको कुनै क्षेत्रफल नै तोकिएको छैन। सरकारी स्कुलको जग्गामा यसरी मनोमानी गर्न मिल्छ त भनेर प्रश्न गर्दा राष्ट्रिय माविका व्यवस्थापन समितिका अध्यक्ष राम विक्रम राणा आफ्नो निर्णयको बचाउमा यसरी उत्रिन्छन्।
विद्यालयलाई आवश्यक पर्दा तपाईँले छोड्नुपर्छ भनेर पनि उहाँलाई चाहिँ त्यही करारनामामा उल्लेख गरेर हामीले चाहिँ उहाँलाई दिएका छौँ। र यता स्थानीय निकाय भनेको स्थानीय निकायसँग पनि सहकार्य गरेका छौँ। स्थानीय निकायले पनि त यो विद्यालयलाई हेर्न त पर्यो नि। व्यवस्थापन समितिले बदमासी गरेका छ कि यहाँको चाहिँ शिक्षकहरू नेतृत्वमा बसेका शिक्षकहरूले बदमासी गरेका छ कि, यो कुरो त हेर्ने कुरो त के स्थानीय निकायले हो।
स्थानीय निकायकै स्वयं उपस्थितिमा चाहिँ हामीले चाहिँ यो करारनामा चाहिँ गरेर दिएका छौँ त।
राष्ट्रिय मावि राम्रै आम्दानीको स्रोत भएको विद्यालय हो, जसको टुडीखेल जस्तो बजारमा दर्जन बढी व्यापारिक सटरहरू छन् र टुडीखेल मैदान पनि विद्यालयकै नाममा छ। तर मासिक 95,000कै लागि आफ्नै स्कुलको जग्गा त्यो पनि निजी स्कुललाई दिनु भनेको पक्कै त्यसमा केही स्वार्थ छ भन्ने सजिलै अनुमान गर्न सकिन्छ।
सरकारी विद्यालयलाई र सरकारी शिक्षालाई उकास्नका लागि भन्दै जति ठुलै चर्का कुरा गरे पनि व्यवहारमा भने खुद सरकारी स्कुलको जग्गामा बसेर निजी स्कुलले मालामाल कमाइराखेका छन्। सहकर्मी राजु गिरीका साथमा सुमन ढुङ्गाना, पोखरा।
प्राकृतिक र सांस्कृतिक रूपले भरिपूर्ण ओखलढुङ्गामा पर्यटकीय सम्भावना बोकेका थुप्रै स्थानहरू छन्। यहाँका विभिन्न ऐतिहासिक स्थल, झरना, खोला, गाउँ, बस्ती, अग्ला पहाड, वनजङ्गल, गुफा लगायत मनोरम दृश्य हेर्न आउने पर्यटकको संख्या बढ्दै गएको छ। त्यसैले पनि पर्यटन व्यवसायको राम्रो सम्भावना देखिएका क्षेत्रमा अहिले पूर्वाधार निर्माणले गति पाइरहेको छ। एक रिपोर्ट।
यो दृश्य हो ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 4 स्थित केतुके बजारको। सदरमुकामबाट झण्डै 13 किलोमिटरको दूरीमा अवस्थित यो बजार पछिल्लो समय पर्यटकीय गन्तव्य बन्दै गएको छ। काठमाडौँ र तराईका जिल्ला आवत जावत गर्ने मुख्य सडकको बीचमा अवस्थित केतुकेमा विशेष गरी तामाङ समुदाय र बौद्ध धर्मावलम्बीहरूको बाहुल्यता छ। यहाँको संस्कार, संस्कृति र समाज हेर्न, बुझ्न र घुम्न आउनेहरूको संख्या पछिल्ला वर्षहरूमा बढ्दै गएको छ। अहिले यहाँ निर्माण भएका विभिन्न पूर्वाधार र निर्माणाधीन संरचनाले पनि पर्यटक तानिँदै गएका छन्।
यो साहसीहरूको पर्यटनको लागि जोड्नको लागि एउटा यो 6वटा जिल्लालाई चाहिँ नजिक पर्ने हिसाबले र आफ्नो स्थानीय ठाउँमा भएको हिसाबले कस्तो छ भन्ने हिसाबले पनि एकचोटि जाउँ भन्ने हिसाबले र अरू अरू पर्यटकहरूलाई पनि आउनको लागि अनुरोध गर्दै म चाहिँ यहाँको चाहिँ एउटा पर्यटन प्रवर्धनको लागि पनि केही सहयोग पुगोस् र आन्तरिक पर्यटनलाई अलिक टेवा पुगोस् भन्ने हिसाबले पनि यहाँ आएँ।
केतुकेमा रहेको शहीद स्मृति पार्क सम्भवतः नेपालकै सबैभन्दा अग्लो 35 फिटको बुद्धको मूर्ति, बौद्ध गुम्बा र हालै ओखलढुङ्गामै पहिलो पटक सञ्चालनमा आएको जिपलाइनले केतुके क्षेत्र थप आकर्षक बन्दै गएको छ। स्थानीय उत्पादन र खानाको स्वाद लिन पाइने र पर्यटकीय पूर्वाधारहरू धमाधम बन्न थालेपछि अहिले यस क्षेत्रमा आन्तरिक तथा बाहिर पर्यटकहरूको लहर नै लाग्न थालेको छ।
पहिला त्यति चिन्दैन थियो होला प्रायः सबैले, तर अहिले चिन्छन्। अब एउटा पर्यटकीय ठाउँै भएको छ, प्रायः सबैले चिन्छन्, अब त्यस्तै हो।
जिप लाइन चढ्नुको लागि आउनुभयो भने हामीलाई धेरै राम्रो हुन्थ्यो। अझै आउँदैछ, राम्रै हुँदैछ। अझै योभन्दा पछि धेरै धेरै आउनुभयो भने हामीलाई धेरै राम्रो हुन्थ्यो।
केतुकेलाई प्राकृतिक मात्रै नभएर सांस्कृतिक एवं धार्मिक मान्यताको रूपमा पनि पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न गाउँपालिका र वडा कार्यालय लागि परेको छ। पर्यटन प्रवर्धनकै लागि ओखलढुङ्गामै पहिलो पटक सरकारी लगानीमा झण्डै 40 लाख खर्च गरेर 450 मिटरको जिपलाइन सञ्चालनमा आएपछि यस क्षेत्रको रौनक नै थपिएको छ।
यो नेपालको जिप लाइन जस्तो दूरीको हिसाबमा योभन्दा बढी होला, लामो होला हैन, चाहिँ खर्चको हिसाबमा बढी चाहिँ लागत भएको होला। तर यो भूगोलको हिसाबमा हैन, सौन्दर्यताको हिसाबमा, माथिबाट जिप लाइनमा कुद्दै गर्दाखेरि तलको भ्यूको हिसाबमा चाहिँ यो नेपालको टप नै हो सर, एक नम्बर नै पर्छ यो चाहिँ।
प्राकृतिक सौन्दर्यले भरिपूर्ण केतुकेमा पछिल्लो समय पर्यटकीय पूर्वाधारहरू बन्न थालेपछि यो क्षेत्र चर्चामा आउन थालेको छ। यसको थप प्रचार प्रसार गर्न र आगन्तुकलाई स्थानीय खाना तथा सुविधा सम्पन्न बासको व्यवस्था गर्न सके केतुकेको मात्रै नभएर ओखलढुङ्गामै पर्यटन व्यवसाय फस्टाउन मद्दत पुग्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको रिपोर्ट।
नेपाली क्रिकेटर सन्दीप लामिछानेलाई भिजा दिन अमेरिकाले पुनः अस्वीकार गरेको छ। बिहिबार 4:30 बजे अन्तर्वार्ताका लागि अमेरिकी दूतावास गएका सन्दीपलाई भिजा दिन अमेरिकाले पुनः अस्वीकार गरेको हो। उनलाई यसअघि जेठ 9 गते समेत अमेरिकाले भिजा दिन अस्वीकार गरेको थियो। सन्दीपले T20 विश्वकप खेल्नुपर्ने भन्दै सरकारले भिजाका लागि अमेरिकी दूतावासमा पत्र समेत पठाएको थियो, तर सरकारी प्रयासले पनि सफलता मिलेन। T20 विश्वकप अमेरिका र वेस्ट इन्डिजमा आयोजना हुँदैछ, जसका लागि कप्तान रोहित पौडेल सहितको टिम यसअघि नै अमेरिका पुगिसकेका छन्। सन्दीपलाई भिजा नदिएको बारे अमेरिकाले औपचारिक रूपमा कुनै कारण भने खुलाएको छैन, तर सन्दीप विरुद्धको बलात्कार मुद्दाको न्यायिक प्रक्रिया अझै पूरा भइ नसकेकाले भिजा नदिएको हुन सक्ने आंकलन गरिएको छ। यही जेठ 2 गते सन्दीपले उच्च अदालत पाटनबाट बलात्कार मुद्दामा सफाई पाएका थिए।
फैसलापछि नेपाल क्रिकेट संघ क्यानले सन्दीपको निलम्बन फुकुवा गरेको थियो र उनलाई विश्वकप खेल्न अमेरिका पठाउने निर्णय गरेको थियो। यद्यपि उच्च अदालतको फैसलाको पूर्ण पाठ आइसकेको अवस्था छैन। पूर्ण पाठ आए पश्चात पीडितले सर्वोच्च जाने बाटो खुल्ने भएकाले न्यायिक प्रक्रिया नटुङ्गिँदै भिजा दिनु अमेरिकाले सही नठानेको हुन सक्ने आंकलन गरिएको छ। न्यायिक सिद्धान्तमा न्यायिक प्रक्रियाको पूर्णता प्रमुख मध्येको एक मानिन्छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी।
Meru Tailors, your styling partner since 1980.
हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान, ज्ञान चक्की आटा। जहाँ इच्छा त्यहाँ भायानेट, भायानेट अब सबै कनेक्टेड।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। प्रदेशको सत्ता राजनीति अनुकूल देखेपछि कंग्रेस सभापति देउबा उत्साहित। सत्तारूढ एकीकृत समाजवादीका अध्यक्ष माधवको विपक्षी दलसँग साँठगाँठ। माधवको द्वैत चरित्रले सत्ता गठबन्धन तरङ्गित।
उता पनि यता पनि दुवैतिर जोडिने जस्तो देखिएको त थियो।
आगामी आर्थिक वर्षमा महँगी अझै बढ्ने संकेत, उपभोक्ताको हितमा पनि आएन बजेट। करको दर हेरफेरले मुद्रास्फीतिमा प्रभाव। आर्थिक वृद्धिको लक्ष्य भेटाउन बजेट कार्यान्वयनमा जोड। पछिल्लो केही दिन यता देशभरको तापक्रम वर्षकै उच्च बिन्दुमा। बढ्दो तापक्रमले तराईमा जनजीवन प्रभावित। विभिन्न जिल्लामा विद्यालयहरू बन्द।
एउटा क्लासमा 80जना 90जना बस्नुपर्ने।
पोखराको टुडीखेल स्थित सामुदायिक विद्यालयको जग्गा कौडीको भाउमा निजी विद्यालयलाई भाडामा। स्थानीयको विरोधका बावजुद पुनः 10 वर्ष सोही विद्यालयलाई भाडामा दिने सम्झौता।
राष्ट्रिय माविलाई चाहिने संरचना बनाएर चाहिँ त्यो विद्यालयको चाहिँ शैक्षिक गुणस्तर वृद्धि हुनु पर्यो भने चाहिँ हामी सबैको माग।
र क्रिकेटर सन्दीपको अमेरिकाको भिजा फेरि अस्वीकृत। अन्तर्वार्ताका लागि पुनः समय दिए पनि भिजा दिन अस्वीकार। भिजा नपाएपछि विश्वकप खेल्ने सपना अधुरै। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।